नमस्कार, स्वागत छ मेरो च्यानलमा चाहिँ। र आज हामी अङ्कित ढकाल र जिएक्स सोलको एक मुस्कान भन्ने गीत सिक्न गइरहेका छौँ। निकै राम्रो छ है गीत चाहिँ, अनि एकदम राम्रो ओपन कर्ड्सहरू पनि युज भएको छ गीतमा। बजाउन पनि सिम्पल छ, त्यस्तो गाह्रो चाहिँ छैन। सो अब केही ढिलाइ नगरिकन कर्डहरूबाट सुरुवात गरौँ। गीत चाहिँ ई मेजरको कीमा छ है। यो की चाहिँ मलाई एकदम मनपर्छ, ई मेजरको की चाहिँ। फर्स्ट कर्ड रहेको छ ई मेजर। अब यो चाहिँ रेगुलर ई मेजर तपाईँहरूले यता नबजाएर चाहिँ यता बजाउनु होला। अब यसको फिङ्गर पोजिसन चाहिँ ई मेजरको पावर कर्ड जस्तो छ, बस तपाईँहरूको फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन भन्नाले फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेट, फोर्थ र थर्ड स्ट्रिङको चाहिँ नाइन्थ फ्रेट है त। त्यस्तै गरी ए मेजर, अब यो चाहिँ तपाईँहरूको रेगुलर बार ए मेजर जस्तो हो, त्यसमा चाहिँ तपाईँहरूले बारलाई चाहिँ रिमुभ गर्नु होला है त। भन्नाले यसमा नि फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन बन्छ। त्यस्तै गरी यसलाई दुई स्टेप सार्ने, बी मेजर, कर्डहरू ई, ए र बी। अब तपाईँहरूले ई मेजर यसरी, ए मेजर यता अनि बी मेजर यसरी पनि बजाउन त सक्नुहुन्छ, तर त्यस्तो राम्रो सुनिँदैन है यो गीत बजाउँदाखेरि चाहिँ। त्यही भएर म तपाईँहरूलाई रेकमेन्ड गर्छु यतै बजाउनुहोस् यो कर्डहरू चाहिँ। तपाईँको साउन्ड चाहिँ एकदमै मिठो सुनिन्छ क्या यसले गर्दा। ओपन स्ट्रिङ्सहरूको साउन्ड चाहिँ एकदम राम्रो आउँछ है। जम्मा जम्मी गीतमा युज भएका कर्डहरू यति तिनटै हो। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। अब स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको छ। अब यो चाहिँ तपाईँहरूको down down up down up down, अनि त्यसपछि फेरि डाउन डाउन। अब यो बजाउन गाह्रो लाग्यो भने चाहिँ तपाईँहरूले सिम्पली यसरी बजाउन पनि सक्नुहुन्छ, down down up up down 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 up. तपाईँहरूलाई जुन प्याटर्न सजिलो लाग्छ स्ट्रमिङको त्यही नै बजाउनुहोस्। अब गीतको सुरु चाहिँ यसरी हुन्छ है त। फर्स्टमा हरेक कर्डमा एक एकचोटि स्ट्रम हान्ने। कर्ड चाहिँ ई, बी, त्यसपछि ए, अनि फेरि ब्याक टु बी। हो, यो कर्ड प्रोग्रेसन चाहिँ तपाईँहरूले याद राख्नु होला है, किनभने गीतभरि नै चलिएको कर्ड प्रोग्रेसन भनेको यही नै छ। एक एकचोटि मात्र कर्ड बजाएपछि हाम्रो स्ट्रमिङ पार्ट उठ्छ यसरी। अब सेम कर्डमा स्ट्रमिङ है, ईमा एक स्ट्रमिङ प्याटर्न फुल बजाउनु होला, त्यसपछि बीमा, त्यसपछि एमा पनि एकचोटि, त्यसपछि फेरि बीमा। अब एकचोटि हामी गीतसँग बजाएर हेरौँ है इन्ट्रो पार्ट चाहिँ। अब हाम्रो जब कर्ड चाहिँ बज्न सुरु हुन्छ तब चाहिँ गिटारको एउटा सानो पिस खेलाएको छ है, यो चाहिँ यस्तो छ। अब यो चाहिँ हेरौँ एकचोटि। सेकेन्ड स्ट्रिङको सेभेनबाट नाइनमा ह्यामर, फर्स्ट स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको नाइन, अनि फेरि फर्स्ट स्ट्रिङको 7 भन्नाले एक राउन्ड यो। अब त्यसपछि र सेकेन्डचोटि चाहिँ यतिसम्म सेम गर्ने र लास्टमा एन्ड गर्ने बेला चाहिँ फर्स्ट स्ट्रिङको 7 मात्र नबजाएर 7बाट 9मा स्लाइड गर्ने। फर्स्टचोटि यस्तो, र सेकेन्डचोटि यस्तो, र लास्टमा यतिसम्म चाहिँ सेम गर्ने है त। त्यसपछि सेकेन्ड स्ट्रिङको 9, 10, थर्ड स्ट्रिङको 9। एकचोटि कर्डसँग हेरौँ। अब चाहिँ गीत उठ्छ है त। त्यसपछि गीत चाहिँ यसरी उठ्छ है। तिम्रो एक मुस्कान काफी छ मलाई घायल बनाउन, तिम्रो इशारा काफी छ मलाई पागल बनाउन। सो गीतको कर्ड प्रोग्रेसन मैले अघि नै भनिसकेँ है, ई, बी, ए अनि बी। हरेक कर्डमा चाहिँ एक एक बिट है त। अब एक एक बिट भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले यदि बुझ्नु भएको छैन भने चाहिँ मैले स्ट्रमिङ प्याटर्न तपाईँहरूलाई जे भनेको छु, जुन down down up down up down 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 up, यो स्ट्रमिङ प्याटर्न जुन भनेको छु हरेक कर्डमा एक एकचोटि बजाउनु होला है त। भन्नाले ईमा पनि, बीमा सेम, एमा नि एक एकचोटि बजाएर चाहिँ कर्ड चेन्ज गर्नु होला। र गीतभरि नै तपाईँहरूको यही फ्लोमा कर्ड जान्छ है, प्याटर्न चाहिँ सेम छ। सो अब नेक्स्ट लाइन पनि सेम जान्छ। रातको त के कुरा त्यो पनि शर्मायो, जुन पनि तिम्रो सामु आउन लज्यायो। रातको त के कुरा त्यो पनि शर्मायो, जुन पनि तिम्रो सामु आउन लज्यायो। र यो लाइन सकेपछि चाहिँ ऱ्यापको पार्ट आउँछ है, त्यसमा पनि सेम कर्ड छ है। र अब बाँकी जति गीत छ त्यसमा सेम कर्ड लाग्छ है। एकचोटि तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ म एकचोटि गीतसँग पनि बजाएर देखाउँछु है, हेर्नु होला।